प्राज्ञिक संस्थामा नीति तथा कार्यक्रम र बजेटबीच अन्योन्याश्रित सम्बन्ध हुन्छ। कार्यक्रमकै आधारमा बजेट तर्जुमा हुन्छ। तर श्रावण 15 गते बसेको त्रिभुवन विश्वविद्यालयको सिनेट बैठकमा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट पास गर्न दिनुभयो, तर नीति तथा कार्यक्रम भने पेश नै गर्न दिनु भएन। विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप रोक्नुपर्ने र राजनीतिक मुक्त बनाउनु पर्ने आवाज उठिरहेका बेला प्रधानमन्त्रीको यो कदमको विभिन्न क्षेत्रबाट विरोध सुरु भएको छ। सरकारले राजनीतिक हस्तक्षेप गरी उच्च शिक्षालाई नै बन्धक बनाउन खोजेको भन्दै विपक्षी दल निकट सातवटा विद्यार्थी सङ्घ सङ्गठनले सङ्घर्षका कार्यक्रम सुरु गरेका छन्।
त्रिवि जस्तो प्राज्ञिक निकायमाथि कुलपतिको यो नाङ्गो हस्तक्षेप त्रिवि सभाको आधारभूत मूल्य मान्यता समेत उहाँले कुल्चेको हो भन्ने अर्थमा हामीले लिएका छौँ। यसका विरुद्धमा हामीले आज देशव्यापी आङ्गिक कलेजहरूमा कालो ब्यानर, भोलि त्रिवि पदाधिकारीहरूसँग भेटघाट, अन्तर्क्रिया हुँदै हामी अगाडि बढ्छौँ।
प्रधानमन्त्री ओलीले विश्वविद्यालयको रजिस्ट्रारमा आफ्नो दल निकटका व्यक्तिलाई नियुक्त गर्न नपाएपछि कठोर बनेको आरोप लागेको छ। विश्वविद्यालयको नीति तथा कार्यक्रमले नै मुलुकको उच्च शिक्षाको दिशा निर्देश गर्छ, तर नीति तथा कार्यक्रम सरकार प्रमुखले नै रोक्नु विश्वविद्यालयको स्वायत्तता र प्राज्ञिक क्षेत्रमाथि नै हस्तक्षेप भएको तर्क प्राध्यापकहरूको छ।
कुलपति भनेको तत्कालीन सरकारको प्रमुख रहन्छ, त्यो प्रमुखको हस्तक्षेप भयो, सिनेटको स्वतन्त्रतामाथिको हस्तक्षेप पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि आगामी जुन कार्यहरू हुन्छन् युनिभर्सिटीसँग सम्बन्धित, पठन पाठनसँग, शैक्षिक गतिविधिसँग, अनुसन्धानसँग सम्बन्धित जुन कामहरू हुन्छन् तिनीहरूमा अवरुद्ध हुने भयो।
त्यसो त विश्वविद्यालयले सबै प्रक्रिया पुरा गरेर नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको थियो, तर प्रधानमन्त्रीले नै नीति तथा कार्यक्रमका विषयमा बृहत छलफल गरेर मात्र ल्याउने भनेर रोकेपछि सिनेट बैठकमै उपकुलपति केशरजङ बरालले असन्तुष्टि व्यक्त गर्नुभएको थियो। उहाँले विश्वविद्यालयको काउन्सिल र कार्यकारी परिषदबाट पास गरेर ल्याएको नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले हस्तक्षेप गर्नु उल्टो दिशामा जाने सङ्केतका रूपमा अर्थ लगाउनुभयो।
हामीले बजेट बनाएपछि फेरि नीति र कार्यक्रमको लागि छुट्टै चाहिँ के हुन्छ भन्दा हामीले सभा बस्ने भनिरहेका छौँ। त्यसैले यी कुराहरू चाहिँ मलाई के लाग्छ भन्दा र उल्टो दिशामा गइरहेछ र मलाई के लाग्छ भने एउटा एकाडेमिसियनको हिसाबले हेर्दा चाहिँ हामी केको त जित भए होला, तर विश्वविद्यालय चाहिँ हारेको छ।
यसअघि पनि राजनीतिक हस्तक्षेप र भागबन्दाले त्रिभुवन विश्वविद्यालय आक्रान्त बन्दै आएको थियो। यो घटनाले त झन सरकार र विश्वविद्यालयबीच टकराव बढ्ने देखिएको छ। त्यति मात्र नभएर विश्वविद्यालयको आगामी शैक्षिक तथा प्राज्ञिक कार्ययोजना समेत अन्यलमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।